शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म स्मृति बस्याल यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। कार्यक्रम पालिका सरोकारको यो प्रस्तुति अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका केन्द्रित रहेको छ। सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा तयार पारिएको यस कार्यक्रममा हामी शितगंगा नगरपालिका सञ्चालन गरिरहेका विकास निर्माणका काम, आर्थिक तथा सामाजिक समृद्धिका प्रयास, लक्षित वर्गका लागि सञ्चालन गरिएका आय आर्जन, सिप तथा क्षमता अभिवृद्धिका कार्यक्रम, सामाजिक परिचालन तथा नागरिकलाई प्रदान गरिएका सेवा सुविधाबारे चर्चा गर्नेछौँ। अब प्रस्तुत छ शितगंगा नगरपालिकाको संक्षिप्त परिचय। लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्लामा अवस्थित शितगंगा नगरपालिका प्राकृतिक, ऐतिहासिक, धार्मिक तथा आर्थिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण स्थानीय तहका रूपमा परिचित छ। नेपालको सङ्घीय संरचना कार्यान्वयनसँगै स्थानीय तह पुनः संरचना गर्ने क्रममा साबिका, सीतापुर, सुर्वणखाल, ठाडा, सिमलपानी, सिद्धारा, जुकेना र जलुका गाउँ विकास समितिहरूलाई एकीकृत गरी शितगंगा नगरपालिकाको स्थापना गरिएको हो। यस नगरपालिकाको नाम यहाँ बग्ने प्रसिद्ध शीत खोला अर्थात् शीतगंगाको नामबाट राखिएको हो। प्राकृतिक सम्पदाले भरिपूर्ण यो क्षेत्र परापूर्व कालदेखि नै व्यापार, आवागमन तथा सांस्कृतिक गतिविधिको केन्द्रका रूपमा परिचित रहँदै आएको छ। शितगंगा नगरपालिकाको भौगोलिक अवस्थिति निकै महत्त्वपूर्ण मानिन्छ। नगरपालिकाको पूर्वमा पाल्पा जिल्ला, पश्चिममा प्युठान र दाङ जिल्ला, उत्तरमा सन्धिखर्क नगरपालिका, भूमिका स्थान नगरपालिका तथा पाणिनी गाउँपालिका रहेका छन् भने दक्षिणतर्फ रूपन्देही, कपिलवस्तु र दाङ जिल्लाको सिमाना जोडिएको छ। पहाड र तराईलाई जोड्ने प्रवेशद्वारका रूपमा रहेको यस नगरपालिकाले भौगोलिक रूपमा विशेष महत्त्व बोकेको छ। विगतमा पहाडी क्षेत्रका मानिसहरू तराई हुँदै भारतसम्म आवतजावत गर्न तथा व्यापारिक गतिविधि सञ्चालन गर्न यही क्षेत्रको प्रयोग गर्दथे। यस कारणले पनि यो क्षेत्र लामो समयदेखि व्यापारिक र सामरिक महत्त्वको केन्द्र रहँदै आएको छ। विकासको क्रमसँगै सडक सञ्जाल विस्तार र स्तर उन्नति हुँदै जाँदा शितगंगा नगरपालिकाको आर्थिक तथा सामाजिक विकासले गति लिन थालेको छ। विभिन्न ग्रामीण बस्तीहरू सडक पहुँचसँग जोडिँदै गएपछि कृषि उत्पादन, व्यापार, शिक्षा, स्वास्थ्य तथा अन्य सेवा क्षेत्रमा सकारात्मक परिवर्तन देखिन थालेको छ। अहिले नगरपालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै सडक, खानेपानी, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रको विकासमा महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। प्राकृतिक सौन्दर्यका हिसाबले पनि शितगंगा नगरपालिका निकै समृद्ध छ। यहाँ रहेका रमणीय ताल तलैया, घना वन जङ्गल, स्वच्छ नदी तथा खोलाहरू, आकर्षक पहाडी श्रृङ्खलाहरू र विभिन्न धार्मिक तथा पौराणिक स्थलहरूले यस क्षेत्रलाई पर्यटकीय दृष्टिले सम्भावनायुक्त बनाएका छन्। प्राकृतिक वातावरणको मनोरम दृश्यले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने क्षमता राख्दछ। धार्मिक आस्थासँग जोडिएका मठ मन्दिर तथा सांस्कृतिक सम्पदाहरूले यहाँको पहिचानलाई अझ विशेष बनाएका छन्। भौगोलिक रूपमा हेर्दा शितगंगा नगरपालिका 610.43 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो अर्घाखाँची जिल्लाको सबैभन्दा ठूलो स्थानीय तहहरूमध्ये एक हो। नगरपालिकाको अधिकांश भूभाग दक्षिणतर्फ ढल्किएको पानीढाल क्षेत्रका रूपमा रहेको छ भने केही भाग समथर र खेतीयोग्य जमिनले ढाकिएको छ। नगरपालिकाको उत्तरी क्षेत्र महाभारत पर्वत श्रृङ्खलाले ओगटेको छ भने दक्षिणी भाग चुरे तथा भावर क्षेत्रले ढाकिएको छ।
विभिन्न साना ठूला नदी तथा खोला बेसीहरूले यस क्षेत्रको भौगोलिक स्वरूपलाई विविधतापूर्ण बनाएका छन्। चुरे क्षेत्र यहाँको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। दक्षिणी मैदानबाट क्रमशः उचाइ बढ्दै करिब 1500 मिटरसम्म फैलिएको चुरे क्षेत्र जैविक विविधताले भरिपूर्ण छ। यस क्षेत्रमा विभिन्न वनस्पति तथा वन्यजन्तुको बसोबास रहेको छ। तर चुरे क्षेत्रको भौगोलिक बनावट कमजोर भएकाले वातावरणीय चुनौतीहरू पनि उत्तिकै छन्। बालुवा, कंकड तथा कम विकसित माटोले बनेको भूधरातलका कारण यहाँ पहिरो, भूक्षय तथा बाढीको जोखिम बढिरहने गरेको छ। मानवीय गतिविधिहरूका कारण पनि वातावरणीय जोखिम बढ्दै गएको देखिन्छ। वन फडेनी, अव्यवस्थित ढुङ्गा, गिटी तथा बालुवा उत्खनन, अत्याधिक चरन र अव्यवस्थित खेती प्रणालीका कारण भूक्षयको समस्या बढ्दै गएको छ। विशेष गरी वर्षायाममा बाढी तथा पहिरोका घटनाहरूले स्थानीय जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले वातावरण संरक्षण, वन व्यवस्थापन तथा प्राकृतिक स्रोतहरूको दिगो उपयोग अहिलेको प्रमुख आवश्यकता बनेको छ। जनसङ्ख्याको दृष्टिकोणले शितगंगा नगरपालिका मध्यम आकारको नगरपालिका हो। यहाँ करिब 43,373 जनसङ्ख्याको बसोबास रहेको छ। विभिन्न जात जाति, भाषा, धर्म तथा संस्कृतिका मानिसहरू यहाँ मिलेर बसोबास गर्दै आएका छन्। सामाजिक सद्भाव, आपसी सहकार्य र विविधतामा एकता यहाँको विशेषता मानिन्छ। कृषि, पशुपालन, साना व्यापार व्यवसाय तथा वैदेशिक रोजगारी यहाँका नागरिकहरूको प्रमुख आयार्जनको स्रोत हुन्। कृषि क्षेत्र यहाँको अर्थतन्त्रको आधार स्तम्भ हो। उर्वर भूमि तथा अनुकूल हावापानीका कारण धान, मकै, गहुँ, कोदो, तरकारी तथा फलफुल खेती व्यापक रूपमा गरिन्छ। पछिल्लो समय व्यावसायिक कृषि तथा पशुपालनतर्फ किसानहरूको आकर्षण बढ्दै गएको छ। दुग्ध उत्पादन, बाख्रा पालन, कुखुरा पालन तथा मौरी पालन जस्ता व्यवसायले स्थानीय आर्थिक गतिविधिलाई टेवा पुर्याइरहेका छन्। कृषि आधुनिकीकरण र व्यवसायीकरणका लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा पनि नगरपालिकाले उल्लेखनीय प्रगति हासिल गरिरहेको छ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको पहुँच विस्तार हुँदै गएको छ भने स्वास्थ्य संस्थाहरूको संख्या पनि बढ्दै गएको छ। गाउँ गाउँमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले स्वास्थ्य चौकी तथा अन्य स्वास्थ्य संरचनालाई सुदृढ बनाउने कार्य भइरहेको छ। प्रशासनिक हिसाबले शितगंगा नगरपालिका 14वटा वडामा विभाजित रहेको छ। वडा नम्बर 1 मा सुर्वणखाल, वडा नम्बर 2 मा सीतापुर, वडा नम्बर 3 र 4 मा ठाडा, वडा नम्बर 5 र 6 मा जुकेना, वडा नम्बर 7 र 8 मा जलुका, वडा नम्बर 9, 10 र 11 मा सिद्धारा, वडा नम्बर 12 मा रजिया, वडा नम्बर 13 मा सिमलपानी तथा वडा नम्बर 14 मा पावर क्षेत्र समावेश गरिएको छ। यी सबै वडाहरूले नगरपालिकाको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। समग्रमा भन्नुपर्दा शितगंगा नगरपालिका प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता, ऐतिहासिक महत्त्व तथा विकासका सम्भावनाहरूले भरिपूर्ण स्थानीय तह हो। पहाड र तराईलाई जोड्ने महत्त्वपूर्ण भूगोल, कृषि तथा पर्यटनको उच्च सम्भावना, सामाजिक सद्भाव र विकसोन्मुख पूर्वाधारका कारण यस नगरपालिकाले भविष्यमा अझ तीव्र विकास हासिल गर्ने अपेक्षा गर्न सकिन्छ। दिगो विकास, सुशासन, वातावरण संरक्षण तथा जनसहभागितामूलक विकासको माध्यमबाट शितगंगा नगरपालिका समृद्ध र नमुना नगरपालिकाको रूपमा स्थापित हुने दिशामा अघि बढिरहेको छ। दर्शक महानुभावहरू, शितगंगा नगरपालिकाले विकास निर्माण, सुशासन प्रवर्धन, पारदर्शिता, जवाबदेहिता तथा सेवा प्रवाहको गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस कार्यक्रम मार्फत एकातिर नगरवासीलाई सूचित गर्ने र अर्कोतर्फ उनीहरूका सुझाव, सल्लाह तथा प्रतिक्रिया नगरपालिका समक्ष पुर्याउने प्रयास गरिएको छ। दर्शक महानुभावहरू, शितगंगा नगरपालिकाले विकास निर्माण, सुशासन प्रवर्धन, पारदर्शिता, जवाबदेहिता तथा सेवा प्रवाहको गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस कार्यक्रम मार्फत एकातिर नगरवासीलाई सुसूचित गर्ने र अर्कोतर्फ उनीहरूका सुझाव, सल्लाह तथा प्रतिक्रिया नगरपालिकासम्म पुर्याउने प्रयास गरिएको छ। कार्यक्रम पालिका सरोकारमा नगरका महत्त्वपूर्ण सामाजिक अभियान, उदाहरणीय विकास निर्माणका काम, सामाजिक परिवर्तनका सकारात्मक नतिजा तथा जनहितका सन्देशहरू पनि समेटिने गरेका छन्। यसका साथै नगरभित्रका नमुना कामहरूको खोजमूलक रिपोर्ट, जिम्मेवार पदाधिकारीहरूसँगको अन्तर्वार्ता, संवाद तथा परिसंवाद पनि कार्यक्रमका मुख्य आकर्षकका रूपमा रहेका छन्। आजको अङ्कमा हामीले शितगंगा नगरपालिकाकी उपप्रमुख गीता भाटसँग विशेष कुराकानी गरेका छौँ। उपप्रमुख गीता भाटले उपप्रमुखको हैसियतले बजेट तथा कार्यक्रम तर्जुमा अनुगमन समिति, न्यायिक समिति तथा राजस्व परामर्श समिति मार्फत महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेको बताउनुभयो। उहाँले न्यायिक समितिको संयोजकका रूपमा चालु आर्थिक वर्षमा विभिन्न 13वटा निवेदन तथा मुद्दा प्राप्त भएको र ती अधिकांश विवादहरू मेलमिलापको माध्यमबाट समाधान गरिएको जानकारी दिनुभयो। उहाँले नगरपालिकाले महिला तथा बालबालिकाको संरक्षण, सशक्तिकरण र क्षमता अभिवृद्धिलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। विशेष गरी महिलाको नेतृत्व विकास, क्षमता अभिवृद्धि तथा सामाजिक सहभागिता बढाउने उद्देश्यले विभिन्न सचेतनामूलक र सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिएको उहाँको भनाइ छ।
मेरो प्रमुख जिम्मेवारी भनेको बजेट तथा कार्यान्वयन तर्जुमा अनुगमन समिति, न्यायिक समिति र राजस्व परामर्श समिति मेरो प्रमुख जिम्मेवारी र मलाई संविधानले दिएको जिम्मेवारी भनेको त्यही हो। म त्यही भूमिकामा रहेर शितगंगा नगरपालिकाको हरेक कामलाई अगाडि बढाइरहेको छु र आफ्नो भूमिका अथवा आफ्नो जिम्मेवारीलाई निर्वाह पनि गरिरहेको छु। खास गरेर यो वर्ष हाम्रो यो के भन्छ यो निवेदनहरू अथवा मुद्दाहरू हाम्रो 13वटा मुद्दाहरू चाहिँ हामीलाई आएको थियो। हामीले मेलमिलापको माध्यमद्वारा हामीले ती मुद्दाहरूलाई चाहिँ समाधान गऱ्यौँ र केही मुद्दाहरूलाई चाहिँ हामी माथि पठाइदिएका छौँ। अहिलेको लागि त्यति नै हो। शितगंगा नगरपालिकाले विशेष गरेर ज्येष्ठ नागरिकहरूका लागि चाहिँ वडा नम्बर 3 मा ज्येष्ठालय भवन छ हाम्रो। त्यो भवनमा चाहिँ यहाँको नजिकको बुवा आमाहरूलाई चाहिँ दिवा खाजा भनेर एउटा कार्यक्रमहरू चलाइरहेका छौँ भने यो वडा नम्बर 13 मा पनि यो कार्यक्रम विगतको वर्ष पनि भएको थियो भने यो वर्ष चाहिँ उहाँहरूले आफूले चाहिँ यो तीर्थयात्रा अथवा भ्रमण गर्ने भनेर त्यो कार्यक्रमलाई चाहिँ त्यसरी व्यवस्थित गरेर चलाउनु वडा नम्बर 13 ले चाहिँ। अब यसमा महिलाको नेतृत्व सहभागिता बढाउनको निम्ति हामीले चाहिँ महिलाहरूलाई विभिन्न क्षेत्रका महिलाहरू, उद्यमी महिलाहरू, किसानसँग जोडिएका महिलाहरू, सहकारीका दिदीबहिनीहरू, एकल महिलाहरू, विभिन्न पार्टीहरूमा प्रतिनिधित्व गर्ने हाम्रा दिदीबहिनीहरू सबैलाई हामीले चाहिँ एउटा तालिम मार्फत, विभिन्न पैरवी मार्फत उहाँहरूलाई चाहिँ अगाडि बढाउने र उहाँहरूसँग जोडिने गरिरहेका छौँ। र यो काम चाहिँ विशेष गरेर महिला शाखाले प्रत्येक 14 वडामा आफ्ना कार्यक्रमहरू सञ्चालन गरेको छ भने नगरपालिकाले पनि यी कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाइरहेको छ।
उपप्रमुख भाटले नगरपालिकाभित्र घरेलु हिंसा, बालविवाह तथा लैङ्गिक हिंसाका घटनालाई न्यूनीकरण गर्न 14वटै वडामा तथा विभिन्न विद्यालयहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। साथै महिलाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन झोला बुन्ने तालिम, ब्युटिसियन तालिम, सिलाइ कटाई तालिम, अचार बनाउने तालिम लगायतका विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। यस्तै युवाहरूका लागि ढाका बुनाई तालिम, मौरी पालन तालिम, कम्प्युटर तालिम लगायतका कार्यक्रम सञ्चालन गरी सिप र रोजगारीसँग जोड्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। कुराकानीका क्रममा नगरपालिकामा शिक्षा, रोजगारी, सुशासन तथा भौतिक पूर्वाधारका विषयमा नागरिकबाट विभिन्न गुनासो आउने गरेको पनि उहाँले स्वीकार गर्नुभयो। विशेष गरी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अपेक्षा अनुसार हुन नसक्दा कतिपय अभिभावकले आफ्ना बालबालिकालाई बुटवल, कपिलवस्तु तथा अन्य सहरी क्षेत्रमा अध्ययनका लागि पठाउने गरेको उल्लेख गर्नुभयो।
यो कार्यक्रमहरूलाई चाहिँ रोक्न र यो महिला हिंसा, बालविवाह यी कार्यक्रमहरूलाई रोक्नको निम्ति हामीले वडा मार्फत र नगरपालिका मार्फत र महिला शाखा मार्फत हामीले 14वटै वडामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। विभिन्न विद्यालयहरूमा जानकारीमूलक कुराहरूलाई चाहिँ हामी गराइरहेका छौँ भने विभिन्न सङ्घ संस्थाहरू, विभिन्न विद्यालयहरू मार्फत पनि यी कुराहरूलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। विशेष गरेर युवाहरूका लागि भनेर युवा अथवा युवती, हामी युवती अथवा महिला दिदीबहिनीका लागि चाहिँ हामीले एकदमै धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ शितगंगा नगरपालिकामा। विशेष गरेर हामीले स्थानीय तहमा भएका दिदीबहिनीहरूलाई झोला बुनाई, डल बुनाई, हामी ब्युटी पार्लरको तालिमहरू, सिलाइ कटाई, अचारको तालिमहरू, अनि चाहिँ हामीले यो झोला बुन्ने कार्यक्रमहरू, ढाका बुनाइहरू, यी विभिन्न कार्यक्रमहरूलाई हामीले विभिन्न वडामा हामीले सञ्चालन गरेका छौँ। तर सञ्चालन गरिराख्दाखेरि हामीले जति कार्यक्रमहरू सञ्चालन गरेका छौँ त्यसको प्रभावकारिता चाहिँ अलिक कम देखेको कि जस्तो लाग्छ मलाई। अब हामीले तालिम दिने कुराहरू त टपरी बुनाइका कुराहरूदेखि लिएर हामीले धुप अगरबत्ती बाल्ने कुराहरूदेखि लिएर धेरै कुराहरू शितगंगा नगरपालिकाले अगाडि बढाइरहेको छ। तथापि पनि जतिले लिनुभएको छ त्यो चाहिँ त्यति सोचे जस्तो महिला दिदीबहिनीहरूले अलिक चासो चाहिँ कम दिएको हो कि भन्ने हामीले महसुस गरिरहेछौँ। युवाहरूका लागि चाहिँ हामीले यो ढाका बुनाइ पनि छ, मौरी पालन सम्बन्धी तालिम छ, कम्प्युटर सम्बन्धी तालिम र विभिन्न वडाहरूले आफ्नो वडामा भएका युवाहरूलाई विभिन्न क्षेत्रमा जोड्नको निम्ति र एउटा कृषक कामहरू र किसानसँग पनि जोड्नको निम्ति विभिन्न तालिमहरू पनि दिइरहनु भएको छ। त्यो पनि हाम्रो शितगङ्गामा अलि थोरै प्रभावकारी हो कि भन्ने चाहिँ देखिन्छ। अलिकति यहाँ देखिएको चाहिँ थोरै मौरी पालनको कुराहरू र यो किसानको कुराहरू गरिराख्दा थोरै तरकारी खेती, बेसार खेती र पशुपालनको कुराहरू गर्दा चाहिँ यो बाख्रा पालनको कुराहरू चाहिँ अलिकति माथि बढेको देखिन्छ। अरू कुराहरू चाहिँ अलिक कमै छ। यहाँ गुनासो आउने भनेको चाहिँ सबैभन्दा धेरै चाहिँ शिक्षामा अलि राम्रो भएन, शिक्षा क्षेत्र अगाडि बढाउन सकिएन, रोजगारीहरू भएन, अनि सुशासनको कुराहरू पनि अलिक कम भयो, भौतिक पूर्वाधारका कुराहरू पनि अगाडि बढेनन्, अरू ठाउँमा जस्तो राम्रो विकासहरू भएन र यहाँ चाहिँ रोजगारीका कुराहरू नभएको कारणले गर्दा बसाइसरीहरू भयो, युवा युवतीहरू रोजगारमा जोडिनु भएन अथवा विदेश जानुभयो। यसले गर्दा यो शिक्षा क्षेत्रदेखि लिएर उत्पादन क्षेत्रलाई बढाउन पर्यो, स्वरोजगारीका कुराहरू अगाडि बढाउनु भयो र सुशासनको कुराहरूलाई अलिक छिटो छरितो गर्नु पर्यो भन्ने टाइपका गुनासाहरू चाहिँ सुनिने गरिन्छ। हाम्रो एकदम ठुलो भूगोल, हाम्रो जिल्लाको 53% भूगोल भइराख्दा हाम्रा विद्यालयहरू एकदमै धेरै छन्, सामुदायिक विद्यालयहरू। यो विद्यालयहरूमा व्यवस्थित रूपले चलाउनको निम्ति अब एकदम टाढा टाढाबाट हाम्रो बच्चाहरू चाहिँ विद्यालय पढ्न आउने र त्यो पढाइको कुराहरू चाहिँ केही कमी कमजोरीहरू र जति हामीले सोचेको रिजल्ट हो त्यो नआउने र यहाँबाट चाहिँ बाहिर क्षेत्रमा जाने बुटोल लगायत 4 नम्बर कपिलवस्तु अन्य क्षेत्रहरूमा यहाँको अभिभावकहरू आफ्नो बच्चालाई पढाउनको निम्ति भनेर झर्ने कुराहरू चाहिँ निरन्तर बढिरहेको छ। यो चाहिँ
योजना कार्यान्वयन तथा अनुगमनका विषयमा बोल्दै उपप्रमुख भाटले उपप्रमुखको मुख्य जिम्मेवारी मध्ये योजना अनुगमन पनि एक महत्त्वपूर्ण पक्ष रहेको बताउनुभयो। नगरपालिकाका प्राविधिक इन्जिनियर तथा सम्बन्धित सरकारवालासँग नियमित रूपमा योजना स्थलको अनुगमन गर्ने गरिएको र प्राविधिक प्रतिवेदनका आधारमा योजनाको गुणस्तर मूल्याङ्कन गर्ने गरिएको जानकारी दिनुभयो। उहाँले नगरपालिकाको सेवा प्रवाहलाई अझ छिटो, सहज र प्रभावकारी बनाउन निरन्तर प्रयास भइरहेको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिलाई घरमै पुगेर सेवा उपलब्ध गराउने व्यवस्था गरिएको तथा गरिब, विपन्न र उत्पादनशील वर्गलाई लक्षित गरी सहकारी मार्फत उत्पादन र आय आर्जनसँग जोड्ने कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। साथै आगामी आर्थिक वर्षमा पूर्वाधार विकास, पर्यटन प्रवर्धन, शिक्षा क्षेत्रको सुधार, कृषि उत्पादन वृद्धि तथा पछाडि परेको समुदायको हक हित संरक्षणलाई प्राथमिकतामा राखेर योजना तथा कार्यक्रम तर्जुमा गरिएको उहाँले बताउनुभयो।
एकदमै अनुगमन उपमेयरको भूमिका रहन्छ। अब जिम्मेवारी पनि त्यही छ, प्रमुख विषय पनि त्यही छ। अब यसमा उपप्रमुख मात्रै भन्दा पनि सिङ्गो कार्यालय, सिङ्गो वडा परिवार र 5 लाखको जति जति पनि अनुगमनको जिम्मेवारी छ त्यो चाहिँ हामीले निर्णय गरेर नै वडालाई जिम्मेवारी दिएका छौँ भने अब उपप्रमुखले अनुगमन नगर्ने भन्ने कुराहरू त रहँदैन। तथापि पनि अब हामीले अनुगमनको कुराहरूलाई चाहिँ वडालाई पनि हामी जोडेका छौँ भने यहाँको कुराहरू यहाँको सन्दर्भ जोड्दा एउटा आमन्त्रितको रूपमा मेयर साहब पनि जानुहुन्छ हरेक क्षेत्रमा हेर्नको निम्ति। अनि हामी सिङ्गो कार्यालयको प्राविधिक सहित हामी सबै अनुगमनमा जाने, योजना शाखा लगायत हाम्रो हाकिम साहेब म लगायत अनुगमनको हरेक क्षेत्रहरूलाई चाहिँ हामीले गर्नुपर्छ, गरी पनि रहेका छौँ। हामीले एउटा नाङ्गो आँखाले त सबै कुराहरू हामी देख्न सक्दैनौँ, त्यसलाई चाहिँ कति छ त्यसको मापदण्ड, त्यसको क्षेत्र कति भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। तथापि नि उहाँहरूले जुन कुराहरू ल्याउनुहुन्छ हाम्रो इन्जिनियर साहबहरूले, हाम्रो प्राविधिकहरूले, त्यही कुरालाई आधार मानेर हामी त्यो कुराहरूलाई चाहिँ हेरिरहेका छौँ। जहाँसम्म लाग्छ अहिले धेरै कुराहरू ठिकै भएको जस्तो लाग्छ मलाई। हामीले छिटो र सहजहरू बनाउनुको निम्ति कार्यालयलाई अब हाम्रो त ठुलो भूगोल छ, हुन त राज्यले अहिले 2 दिन एक दिन शनिबार र आइतबार जुन बिदा भएको छ, यसले गर्दा काहीँ न काहीँ हामीलाई काम गर्न केही अप्ठ्याराहरू चाहिँ परिरहेका छन्। किनभने हामीलाई त एउटा बानी परिसकेको थियो, एक दिन मात्रै छुट्टी होस् अनि हामी निरन्तर रूपमा काममा जोडिरहेका हुन्थ्यौँ भने अहिले 2 दिन छुट्टीले चाहिँ हामीलाई त्यो अलिकति थोरै असर त भइरहेको छ। र हाम्रो नगरपालिकामा 9 बजेदेखि कामहरू हुनको निम्ति जनताहरू आउनलाई अप्ठ्यारो हुन्छ, किनभने हाम्रो टाढा टाढा भूगोल, गाडीहरू आउँदैनन्, बिहानै आउने कुरा हुँदैन, त्यसले गर्दा आउने भनेको त 10 नै हो, 10-11 बजे हो। तथापि पनि कार्यालयबाट हामीले उहाँहरूलाई प्रत्येक फाँटमा जानको निम्ति हाम्रो यहाँ जति पनि सहयोगी भूमिका निर्वाह गर्ने हुनुहुन्छ, दर्ता शाखादेखि लिएर हरेक शाखामा हामीले उहाँहरूलाई जोड्ने, उहाँहरूलाई काम गर्ने र केही केही कुराहरू चाहिँ हामी योजनाका सम्झौताका कुरादेखि लिएर स्वास्थ्यका कुरादेखि लिएर औषधिका कुराहरूदेखि लिएर हामीले औषधि वार्डमा पुर्याउनेदेखि लिएर हामी सबै कुरालाई सकिन्छ भने कार्यालयको तर्फबाट पनि जान्छौँ। र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ एकदमै क वर्गको अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ हामी घरै पुगेर पनि उहाँहरूलाई हामीले दिने जुन सेवा सुविधा हो अथवा कार्डहरू हो, नागरिकताहरू हो, त्यो सेवा चाहिँ हामी उहाँहरूकै घरमा गएर पनि हामीले दिने गरेका छौँ। भने चाहिँ अन्यत्र अरू कुराहरूलाई पनि हामी कार्यालयबाट हाम्रो हाकिम साहबहरू, हाम्रा शाखा प्रमुखज्यूहरू निरन्तर लागिरहनु भएको छ। यो विपद र गरिबहरूको लागि भनेर हामीले कार्यक्रमहरू त लिइरहेका छौँ। त्यसलाई पनि हामीले उत्पादनसँगै जोड्नु पायो भने त अझै राम्रो हुन्थ्यो। त्यो जति चाहेको हो हामीले उहाँहरूलाई त्यति धेरै अझै जोड्न सकिरहेको छैनौँ। तथापि पनि सहकारी मार्फत हामीले गरिब तथा विपन्न युवाहरू, महिलाहरूलाई चाहिँ उत्पादनसँगै जोड्नको निम्ति हामीले 14वटै वडामा बजेटहरू व्यवस्थापन गरेका थियौँ। त्यो कुरामा जति हामीले स्थानीय तहले सोचेका हौँ, जति काम गर्न खोजेका हौँ, त्यो कुरामा चाहिँ सहभागिता हामीले गराउन नसकेको अथवा हामीले उहाँहरू नचाहेको, यो चाहिँ जति चाहेको त्यति चाहिँ भइरहेको छैन। हाम्रो प्राथमिकताको विषय भनेको अब भइरहेका कामहरूलाई निरन्तरता नै हो। अब खास गरेर पूर्वाधारका क्षेत्रहरूलाई हामी बढी प्राथमिकता दिएका छौँ। यसमा पनि खास गरेर पर्यटन हुने नै भयो, शिक्षा क्षेत्रको कुरा हुने नै भयो, अनि चाहिँ पूर्वाधारको कुरा हुने नै भयो भने हामी महिला दिदीबहिनीहरूका कुराहरू अब यो पछाडि एउटा पछाडि परेको समुदायका हित हकका कुराहरूलाई पनि प्राथमिकता राखेका छौँ। भने हाम्रो चाहिँ पूर्वाधार, अब सुशासन अनि हामीले चाहिँ अब न्यायका कुराहरूलाई चाहिँ अगाडि बढाउने र यही भइरहेको कुराहरूलाई नै निरन्तर अगाडि बढाउने कुराहरू छ। काहीँ कतै विभिन्न टोलहरू, विभिन्न वडाहरूमा हामीले गरिरहेका केन्द्र सरकारले, प्रदेश सरकारले गरेका पूर्वाधारका हरेक कुराहरूमा काहीँ कतै कमी कमजोरीहरू छन् भने पनि हामीलाई जानकारी गराउनुहोला। तपाईँहरूको प्राथमिकता नपरेका विषयवस्तुहरू छन् भने पनि हामीलाई सुझाव दिनुहोला। त्यो हजुरहरूले दिएको सुझावलाई हामीले मनन गर्दै आगामी दिनलाई सचिँदै सच्याएर जाने कुराहरू गर्नेछौँ र यो कार्यालयमा भएका केही कुराहरू पनि छन् भने हामीलाई जानकारी गराउनुहोला।
त्यो कुराहरूलाई हामीले गर्ने अगाडि बढाउनेछौँ भने हामीले राखेका योजनाहरूलाई यहाँहरूले पनि निगरानी गर्नुहोला। प्रदेशबाट आएका, केन्द्रबाट आएका यहाँहरूका विकासका कुराहरूलाई सहभागी भइदिनु होला भन्न चाहन्छु।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले शितगंगा नगरपालिकाले सञ्चालन गरिरहेका विकास निर्माणका काम, न्यायिक समितिको भूमिका, महिला तथा बालबालिका लक्षित कार्यक्रम, सिपमूलक तालिम, शिक्षा क्षेत्रका चुनौती, योजना अनुगमन तथा आगामी विकास प्राथमिकताका विषयमा शितगंगा नगरपालिकाकी उपप्रमुख गीता भाटसँग विस्तृत कुराकानी गरेका छौँ। स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार भएकाले जनअपेक्षा पनि त्यत्तिकै धेरै हुने गर्दछ। ती अपेक्षालाई सम्बोधन गर्दै समृद्ध, सुशासित र नागरिक मैत्री नगर निर्माण गर्ने दिशामा शितगंगा नगरपालिका निरन्तर सक्रिय रहेको सन्देश आजको छलफलबाट प्राप्त भएको छ। आजका लागि कार्यक्रम पालिका सरोकारबाट बिदा लिनुपर्ने समय आएको छ। कार्यक्रमबारे यहाँहरूका सुझाव, सल्लाह र प्रतिक्रियाको सदैव अपेक्षा रहनेछ। छायाङ्कन सम्पादन टिमसँगै म स्मृति बस्याल बिदा हुन्छु। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।